सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ परिक्रमा सम्पन्न सम्बन्धी प्रसङ्गबाट। मधेसको प्राचीन मिथिलाको धार्मिक र सांस्कृतिक महत्त्वको मिथिला मध्यमा परिक्रमा सम्पन्न भएको छ। फागुन औँसीका दिन सुरु भई 15 रात्रि विश्रामको यो यात्रा 16औं दिन जनकपुर धामको अन्तर्गृह परिक्रमा गरेर सम्पन्न भएको हो। जनकपुर धामको रंगभूमि मैदानमा 15औं दिनको रात्रि विश्राम गरेका यात्रीले मध्यरात कटेसँगै पञ्चकोशी भनिने जनकपुर धामको अन्तर्गृह परिक्रमा गरेका हुन्। मिथिलामा 15औं दिनको रात्रिवासपछि 16औं दिन पञ्चकोशी परिक्रमा गरेपछि मात्र यात्रा सम्पन्न भएको मानिन्छ। मिथिलामा फागुन पूर्णिमाका रात राक्षसी प्रवृत्तिको होलिकाको प्रतीक मानेर आगोमा झोसेर दहन जलाएर खरानी बनाउने गर्ने चलन रहेको छ। परिक्रमा यात्रीले पथमा पर्ने होलिका दहन खरानी उडाउँदै आफूभित्रको खराब प्रवृत्ति अन्तको कामना गर्छन्। यो खरानी उडाइने चलनलाई मिथिलामा धुरा उडाउने भनिन्छ। मिथिला मध्यमा परिक्रमा पथभित्र शनिबार होली मनाइने मटिहानीका लक्ष्मीनारायणका महन्त डाक्टर रविन्द्र दास वैष्णवले बताउनुभयो। जनकपुरबाट लाहान जाँदै गरेको यात्रुवाहक बस दुर्घटना हुँदा 20 यात्रु घाइते भएका छन्। परिक्रमा यात्री लिएर लाहान जाँदै गरेका ना 5 ख 1441 नम्बरको बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाधाम नगरपालिकाको मालटोल नजिक दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 20 जना भन्दा बढी यात्रु घाइते भएको घटनास्थलमा पुगेका इलाका प्रहरी कार्यालय ढल्केवरका प्रहरी निरीक्षक जटाशंकर यादवले जानकारी दिनुभयो। उहाँका अनुसार 6वटा एम्बुलेन्समा घाइतेलाई उपचारका लागि अस्पतालहरूमा लगिएको छ। यद्यपि घाइतेको यकिन संख्या आउन सकेको छैन। 15 दिन मिथिला परिक्रमा समापन गरेर परिक्रमा यात्रु बस चढेर फर्किरहेका थिए। यस वर्षको महामूर्ख उपाधि मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई प्रदान गरिएको छ। होली पर्वको अवसरमा मिथिला नाट्यकला परिषद मिनापले आयोजना गरेको प्रमुख सांस्कृतिक कार्यक्रम महामूर्ख सम्मेलनको दोस्रो दिन जनकपुर धाममा उक्त घोषणा गरिएको हो। रंग र खुसीको पर्व होलीका अवसरमा जनकपुर धाम स्थित मिनापले हरेक वर्ष यो सम्मेलन आयोजना गर्दै आएको छ। कार्यक्रममा हास्य व्यङ्ग र सांस्कृतिक प्रस्तुतिहरू गरिएको थियो। उक्त कार्यक्रमको माध्यमले मिनापले मिथिलाको कला सांस्कृतिक संरक्षणमा योगदान पुर्याउँदै आएको मिनापका पूर्व अध्यक्ष सुनिल मल्लिकले बताउनुभयो। उहाँका अनुसार होली पर्वको पौराणिक कथा, ख्याल ठट्टा र मैथिली भाषामा गाइने जोगिरा गीतको संरक्षण गर्न यो कार्यक्रमको आयोजना गरिन्छ। मिथिलाञ्चलमा जोगिरा गीत सुन्न लगभग बन्द भएको छ। भोजपुरी गीतको प्रभुत्व बढिरहेको बेला मिनापले पुरानो संस्कृतिलाई बचाउन होली महोत्सव र महामूर्ख सम्मेलनको आयोजना गर्दै आएको छ। त्यसैगरी 2065 सालमा साहित्यकार डाक्टर राजेन्द्र विमल, 66 सालमा पूर्व मन्त्री रामचन्द्र झा, 67 सालमा राजनीति विश्लेषक सीके लाल, 68 सालमा साहित्यकार रामभरोस कापडी भ्रमर, 69 सालमा नेपाली काङ्ग्रेसका नेता रामसरोज यादव तथा 2070 सालमा तमलोपाका नेता डाक्टर विजय कुमार सिंहलाई महामूर्खको उपाधि दिएको थियो। जनकपुर धाम उपमहानगरपालिकाले संस्थागत विद्यालयहरूमाथि कडाई गर्न सुरु गरेको छ। उपमहानगरपालिकाले एक सूचना जारी गर्दै संस्थागत विद्यालयहरूलाई पाठ्यपुस्तक, स्टेसनरी, पोसाक बिक्री नगर्न तथा विद्यालयहरूलाई तोकिएको स्थानबाट पोसाक खरिद गर्न बाध्य नगर्न निर्देशन दिएको छ। शिक्षा तथा खेलकुद विकास शाखाका प्रमुख धीरेन्द्र लाल कर्णद्वारा परिपत्रमा विद्यालयहरूलाई राष्ट्रिय पाठ्यक्रम परिषद पाठ्यपुस्तक विकास केन्द्रद्वारा प्रमाणित पाठ्यपुस्तक मात्र प्रयोग गर्न निर्देशन दिनुको साथै आगामी शैक्षिक सत्र 2082 का लागि लागू हुने पाठ्यपुस्तकहरूको नामावली 7 दिनभित्र बुझाउन आदेश दिएको छ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ धनुषाले गरेको गुनासोको आधारमा केही विद्यालयहरूले विद्यार्थी र अभिभावकहरूलाई पाठ्यपुस्तक, स्टेसनरी र पोसाक विद्यालयबाटै खरिद गर्न बाध्य पारेकोले यस प्रकारको गतिविधि गरेको पाइएको सो विद्यालयलाई कानून बमोजिम कारवाही गरिने उपमहानगरपालिकाले चेतावनी समेत दिएको छ।
बालिकामाथि यौन दुर्व्यवहारको आरोपमा महोत्तरीमा सशस्त्र प्रहरीका एकजना प्रहरी नायब निरीक्षक असै पक्राउ परेका छन्। त्यहाँको रेलवे स्टेशन स्थित सशस्त्र प्रहरी सुरक्षा बेस क्याम्प कार्यरत सशस्त्र प्रहरी नायब निरीक्षक धर्मेन्द्र सिंहलाई पक्राउ गरिएको महोत्तरीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक नकुल पोखरेलले जानकारी दिनुभयो। उनीमाथि बालिकालाई यौन दुर्व्यवहार गरेको भन्ने आरोप छ। अहिले अनुसन्धान भइरहेको पोखरेलले बताउनुभयो। सशस्त्र प्रहरीले नै नियन्त्रणमा लिएर सिंहलाई प्रहरीको जिम्मा लगाएको पनि जानकारी दिनुभयो। उनीमाथि 10 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको प्रहरीले बताएको छ। मर्निङ वाकमा निस्किएका बेला उनले दुर्व्यवहार गरेको बताइएको छ। सोही विषयमा स्थानीयले नाराबाजी गर्दै कारवाहीको मागसहित बेस क्याम्प घेराउ गरेका थिए। स्थानीयहरूले भने उनले करनी गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादन, उत्पादकत्व र उद्यमशीलता वृद्धि गरी गरिबी निवारणलाई पहिलो प्राथमिकतामा राख्न राष्ट्रिय योजना आयोगका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। आयोगको कार्य सम्पादन र भावी कार्यदिशाका विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उपाध्यक्ष सहित पदाधिकारीसँगको छलफलमा आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पूर्वाधार विकासका काम लगभग पूरा हुने चरणमा रहेकोले अब सिप विकास, उद्यमशीलता, रोजगारीको अवसर सृजना, कृषि क्षेत्रको ठूला उत्पादन र लगानी वृद्धि गर्न आग्रह गरेका हुन्। हामीले जनतालाई सबल बनाउने बाटो लिनुपर्छ, सहयोग गरेर मात्र हुँदैन, उत्पादन र आत्मनिर्भरता बढाउन बाटो जानुपर्छ, प्रधानमन्त्री ओलीले बताउनुभयो। जनतालाई कर्मशील बनाउन प्रेरित गर्नुपर्छ। गरिबी घटाउने कामलाई पहिचान गरी मौलिक हकको रूपमा प्रयोग गर्न पाउने आधार तय गर्नुपर्छ। मन्त्रालयहरूलाई उत्पादन र उत्पादकत्व बढाउन ठोस योजना ल्याउन हामीले भन्नुपर्छ। उत्पादकत्व बढेपछि अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्न थालेको छ। उनले राष्ट्रिय गौरवका योजनाका प्रभावकारी अनुगमन, मूल्याङ्कन, उद्यमशीलताको विकास र जनताको सेवा प्रवाह एवं सुशासनमा सकारात्मक प्रभाव पर्ने कार्यमा लाग्न पनि आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा आयोजना हुन लागेको सगरमाथा संवाद कार्यक्रमलाई चुस्त बनाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सञ्चालनमा आएको सगरमाथा संवादको सचिवालयमा निरीक्षण र अवलोकनपछि प्रधानमन्त्री ओलीले कार्यक्रम आयोजना गर्नुको मुख्य सन्देशको प्रभावकारी प्रवाहसहित व्यवस्थापन समेत चुस्त भएको सन्देश अन्तर्राष्ट्रिय समुदाय समक्ष दिने निर्देशन दिनुभयो। संवाद कार्यक्रमका लागि प्रधानमन्त्री ओलीको अध्यक्षतामा निर्देशक समिति र परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाको अध्यक्षतामा वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीको सह अध्यक्षतामा व्यवस्थापन समिति गठन गरिएको छ। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा सचिवालय गठन गरिएको छ। सरकारले संवाद कार्यक्रमका लागि छिमेकी मुलुक भारत, चीन सहित विभिन्न मुलुकका राष्ट्र प्रमुख र सरकार प्रमुख सहितलाई विशेष अतिथिका रूपमा आमन्त्रण गरेको छ। सचिवालयका सदस्य सचिव डाक्टर महेश्वर ढकालले कार्यक्रमको हालसम्मको तयारीबारे छुट्टै पत्रकार सम्मेलन गरी आयोजना गरी सार्वजनिक गर्ने जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय हिमनदी वर्ष 2025 का अवसरमा सगरमाथा संवाद कार्यक्रम काठमाडौँमा गर्ने घोषणा गरेका थिए। सरकारले पहिलो पटक जलवायु परिवर्तन, हिमाल र मानव जीवनको भविष्यलाई केन्द्रमा राखेर हरेक 2 वर्षमा यस प्रकारको विश्वव्यापी संवाद आयोजना गर्न लागेको हो। नेपाली कांग्रेसका नेता तथा सांसद डाक्टर शेखर कोइरालाले नागरिकको आक्रोश बढिरहेको बेला पूर्व विशिष्टलाई आजीवन सुविधा दिनु विनाशकाली विपरीत बुद्धि रहेको भनेर असन्तुष्टि जनाउनु भएको छ। शुक्रबार उहाँले सामाजिक सञ्जालमा लेख्दै सरकारको यस्तो कामले व्यवस्था पार्टीको हित नगर्ने उल्लेख गर्नुभयो। सरकारको शासनको दुष्चक्रमा परेकोले नागरिकको बढ्दो आक्रोशले सत्तारूढ पार्टीभित्र सरकारको कार्यशैलीप्रति विरोध भइरहेको उहाँले बताउनुभयो। गलत तत्त्वहरूले सडक तताइरहेको संवेदनशील समयमा अर्को दुष्कर्मको प्रयास स्वरूप पूर्व विशिष्टलाई आजीवन सुविधा सरकारले पूर्व विशिष्टलाई आजीवन सुविधा दिने तयारी कुराहरू सार्वजनिक भएपछि उहाँले सरकारको गतिविधिप्रति असन्तुष्टि जनाएका छन्। यदि सरकारले यो कानून ल्याएमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र गृहमन्त्रीलाई आजीवन सवारी, आवास, इन्धन र सचिवालय सहितका कर्मचारीले सुविधा पाउनेछन्। नेकपा एकीकृत समाजवादीले सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको छ। पत्रकार सम्मेलन गर्दै पार्टीका महासचिव घनश्याम भूषालले आन्दोलनका कार्यक्रम घोषणा गर्नुभएको हो। सुशासन कायम गर्न र अन्य समस्या समाधानका मागसहित पार्टीले आन्दोलन सुरु गरेको उहाँले बताउनुभयो। पार्टीले आन्दोलनका कार्यक्रम अन्तर्गत पार्टीभित्र छलफल, सुझाव संकलन सहित चैत 20 गते सरकारलाई परिपत्र ज्ञापन पत्र बुझाउने लगायतका कार्यक्रम सार्वजनिक गरेको छ। यसैबीच समाजवादी मोर्चाको बसेको बैठकले पछिल्लो समय भइरहेको प्रतिगामी कदमलाई असफल बनाउन बुद्धिजीवी र नागरिक समाजसँग अन्तर्क्रिया गर्ने सहित विभिन्न निर्णय गरेको छ। एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले बुद्धिजीवी र नागरिक समाजसँग छलफल गर्ने निर्णय गरेको नेकपा नेता खडक बहादुर विश्वकर्माले जानकारी दिनुभयो। मोर्चाले चैत 15 गते काठमाडौँमा बृहत विरोध कार्यक्रम गर्ने समेत निर्णय गरेको छ। अब आर्थिक समाचार। बैंक तथा वित्तीय संस्थाले औद्योगिक क्षेत्रमा प्रवाह गर्ने कर्जा झण्डै 9.5% बढेको छ। औद्योगिक कर्जा प्रवाह हुने कर्जा बढे पनि उद्योगको औसत क्षमता उपयोग भने घटेको छ। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको आर्थिक गतिविधि अध्ययन 2080-81 को प्रतिवेदनले यस्तो देखाएको हो। राष्ट्र बैंकका अनुसार 2080 असार मसान्तको तुलनामा 2081 असार मसान्तमा बैंक तथा वित्तीय संस्थाले औद्योगिक क्षेत्रमा प्रवाह गरेको कर्जा 9.4%ले बढेको छ। बैंकहरूले औद्योगिक क्षेत्रमा 15 खर्ब 18 अर्ब 10 करोड कर्जा प्रवाह गरेका छन्। गत वर्षको सोही अवधिमा यस्तो कर्जा 10.8%ले बढेको थियो। कुल कर्जा मध्ये औद्योगिक क्षेत्रमा प्रवाह कर्जाको अंश 29.4% रहेको छ। औद्योगिक कर्जा मध्ये खानी सम्बन्धी उद्योगमा 0.80%, कृषि तथा वन पेय पदार्थ सम्बन्धी उद्योगमा 20.53%, गैर खाद्य वस्तु उत्पादन सम्बन्धी उद्योगमा 38.03% रहेको छ। त्यस्तै निवारण सम्बन्धी उद्योगमा 11.81%, विद्युत ग्यास तथा पानी सम्बन्धी उद्योगमा 24.25% र धातुका उत्पादन मेसनरी तथा इलेक्ट्रोनिक सम्बन्धी उद्योगमा 4.59% कर्जा प्रवाह भएको छ। औद्योगिक कर्जा मध्ये बागमती प्रदेशमा सबैभन्दा बढी 10 खर्ब 63 अर्ब 94 करोड कर्जा लगानीमा रहेको छ भने कर्णाली प्रदेशमा सबैभन्दा कम 4 अर्ब 11 करोड कर्जा लगानी रहेको छ। औद्योगिक कर्जामा कोशी प्रदेशमा प्रवाहित कर्जाको हिस्सा 9.2%, मध्य प्रदेशको 8.0%, बागमती प्रदेशको 70.1%, गण्डकी प्रदेशको 2.0%, लुम्बिनी प्रदेशको 8.7%, कर्णाली प्रदेशको 0.3% र सुदूरपश्चिम प्रदेशको 1.7% रहेको छ। समीक्षा वर्षमा कोशी प्रदेशको उद्योगको औसत क्षमता उपयोग बढेको छ भने मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको औद्योगिक औसत क्षमतामा उपयोग घटेको छ। सिमेन्ट, स्टिल, चिया जस्ता पाता, पेन्ट, विद्युत, केबल तथा कनक्ट लगायतका उद्योगहरू आत्मनिर्भरतर्फ उन्मुख भएकोले यस्तो उत्पादनको आयात घट्दै गई निर्यात प्रवर्धन गर्न सकिने सम्भावना छ। जलविद्युत उत्पादनमा आएको वृद्धिले औद्योगिक क्षेत्रमा पर्याप्त विद्युत उपलब्ध भई उत्पादन लागतमा कमी आउने सम्भावना रहेको राष्ट्र बैंकको आकलन छ। अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा युद्धविरामका लागि सकारात्मक भएको तर केही शर्तहरू रहेको बताउनु भएको छ। अमेरिकासँगको वार्तामा युक्रेनले 30 दिन युद्धविरामको योजनामा सहमत जनाएको सन्दर्भमा रुसको जवाफ आएको हो। पुटिनले युद्धविरामको विचारसँग सहमत भएको तर यसबारे केही शर्तहरू राख्दै युद्धविरामको प्रकृतिको बारेमा प्रश्न बाँकी रहेको बताउनु भएको बीबीसीले जनाएको छ। युद्धविरामले थायी शान्ति निम्त्याउनु पर्ने र युद्धको मूल कारणहरू दिगो रूपमा हटाउनु पर्ने पुटिनको भनाइ छ। विवादका मुख्य कारण युक्रेनले गएको वर्ष रुसले कुर्स्क क्षेत्रमा सैन्य आक्रमण सुरु गरेको र केही क्षेत्र कब्जा गरेको रुसको आरोप छ। अहिले यो क्षेत्रलाई पूर्ण रूपमा रुसले नियन्त्रणमा लिएको र त्यहाँको युक्रेनी सेनाहरू अल्पत्र परेका उहाँको दावी छ। उहाँले यसबारेमा अमेरिकी सहकर्मीहरू र साझेदारसँग वार्ता गर्न आवश्यक रहेकोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई छिट्टै सम्पर्क गर्ने बताउनु भएको छ। रुसको प्रतिक्रियापछि युक्रेन राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युद्धविराम योजनाप्रति पुटिनको प्रतिक्रियालाई शंकास्पद रूपमा व्याख्या गर्दै रुसमाथि थप प्रतिबन्ध लगाउन अमेरिकालाई आह्वान गर्नुभएको छ। रुसले युक्रेनमा दीर्घकालीन शान्ति सम्झौता खोजिरहेको बताउनुभयो। अमेरिकाको डेनभरमा बिहिबार अमेरिकन एयरलाइन्सको विमानको इन्जनमा आगलागी भएको छ। विमान डेनभर विमानस्थलमा पार्क गरिएको थियो। आगोले विमान धुवाले भरिएको थियो। विमानमा 172 यात्रु सवार विमान कोलोराडो प्रासिङबाट डलासको फोर्ट वर्थ उड्ने तयारीमा थियो। विमानमा अचानक आग लागि भएको र दुर्घटनाबाट कुनै पनि यात्रुको स्वास्थ्यमा असर नपरेको एयरलाइन्सका प्रवक्ताले बताएका छन्। आगो छिटो नियन्त्रणमा लिएकोमा एयरलाइन्सले विमानस्थल प्राधिकरणलाई धन्यवाद दिएको छ।
अब खेलकुद समाचार। युगाण्डामा जारी 4 देशीय सम्मिलित वुमन्स डे कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले जित निकालेको छ। शुक्रबार भएको खेलमा नेपालले हङकङलाई 6 विकेटले हराएको छ। हङकङले दिएको 105 रनको लक्ष्य नेपालले 3 बल बाँकी छँदा 4 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालका लागि सम्झना खड्काले सर्वाधिक 47 रन बनाए। त्यसअघि अन्टेबे मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको हङकङले 20 ओभरमा 8 विकेट गुमाएर 104 रन बनाएको थियो। समूह चरणको 6 मध्ये 4 खेलमा पराजित भएको नेपालका लागि शीर्ष 2मा परेर फाइनलमा खेल्ने सम्भावना सकिसकेको छ। नेपाल समूहमा चौथो हुने पनि निश्चित भइसकेको छ। नेपालको खेल 6 खेलमा 4 अङ्क मात्र छ भने युगाण्डा, नाम्बिया र हङकङको समान 6 अङ्क छ। आजको दोस्रो खेलपछि फाइनल खेल्ने दुई टिमको टुङ्गो लाग्नेछ। शीर्ष दुई टोलीले फाइनल खेल्दा समूहमा तेस्रो चौथो हुने टोलीले तेस्रो स्थानका लागि खेल्नेछ। पहिलो खेलमा नेपाल नाम्बियासँग पराजित भएको थियो भने दोस्रो खेलमा युगाण्डालाई हराउँदै तेस्रो खेलमा हङकङ र चौथो खेलमा नाम्बियासँग पराजित भएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।